6 वर्ष र 4 वर्षका दुई निर्दोष बालक, आमा अन्यन्त्र विवाह गरेर गइसकेकी, बाबु हाडनाताकरणी अभियोगमा कारागारमा, न आमा साथमा न बाबु घरमा। 6 महिना अघिसम्म कानुनी कागजमा समेत उनीहरूको अस्तित्व थिएन। तर अन्तत स्थानीय सरकार उनीहरूको अभिभावक बन्यो र बिहिबार काभ्रेको कुन्ता स्थित सेवक नेपाल बालग्रामबाट ती दुई बालकलाई सिन्धुपाल्चोकको मेलचौर स्थित बालग्राममा ल्याइयो। अब उनीहरूले सुरक्षित आश्रय, विद्यालय र नयाँ भविष्य पाउने भएका छन्। चौतारा साँगाचोकगढी नगरपालिका–१४ का ती बालकलाई नगर उपप्रमुख सीता थापाको नेतृत्वमा वडा अध्यक्ष उद्धव नेपाल, विद्यालय निरीक्षक राजु पराजुली र महिला विकास निरीक्षक सुमिता भट्टराई सहितको टोलीले मेलचौरसम्म ल्याएको हो। अब उनीहरू नगरपालिकाले सञ्चालन गरेको बालग्राममै बस्नेछन् र नजिकै रहेको ज्ञान मन्दिर माध्यमिक विद्यालयमा अध्ययन गर्नेछन्।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा त्यहाँको नगरपालिकाको शाखाले सम्पर्क गर्यो र वडा अध्यक्षले वडा अध्यक्षज्यूलाई सम्पर्क गर्नुभएपछि यो करिब 3 महिना जति अगाडिको कुरा हो। अनि आज जाँदाखेरि उहाँहरू चाहिँ घर जाने हामी आज भनेर चाहिँ एकदम प्रसन्न मुद्रामा हुनुहुँदो रहेछ। बच्चाहरू धेरै सानो भएको कारणले उहाँहरूले धेरै बुझ्ने सोच्ने भन्ने स्थिति त हामीले देखेनौँ। यद्यपि कहाँ जान लाग्नु भएको भन्दा उहाँहरू हामी घर जाने भनेर हँसिलो मुद्रामा हुनुहुन्थ्यो र हामी गइसकेपछि अलिकति खुसी भएको जस्तो, चिनेको जस्तो उहाँहरूले भाव पनि देखाउनु भयो। त्यहाँको त्यो संस्थाको जो त्यहाँ सञ्चालकको हिसाबमा हुनुहुँदो रहेछ बुद्ध गौतम, उहाँसँग अनि वडा अध्यक्षज्यूसँग हामीले फोटोहरू खिचाएर कानुनी प्रक्रियाहरू सबै पुरा गरेर यो एउटा कागज नै गरेर हामीले उहाँहरूलाई लिएर आयौँ। र बच्चाहरू धेरै सानो हुनुहुन्छ भाइहरू, त्यसो हुँदा उहाँहरूको रेखदेख संरक्षणमा अझ धेरै हामीलाई चुनौती छ। खास गरी यो बालग्राममा चाहिँ अब अलिकति लामो बिदाहरू हुँदाखेरि अभिभावक या संरक्षकको जिम्मा लगाएर बच्चाहरू जाने चलन भएकोले अब उहाँहरूको चाहिँ कोही पनि हुनुहुन्न, उहाँहरूको बुबा हुनुहुन्न, आमा हुनुहुन्न, हजुरबा हजुरआमा मावलीमा कोही पनि नहुनुभएको, काका ठुलो बुवा कोही पनि नहुनु भएको, अहिलेसम्मको हाम्रो रेकर्डमा अथवा हाम्रो बुझाइमा चाहिँ कोही नहुनु भएको भएर अब मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि आज दुईजना बालकहरू भाइहरूको उद्धार गर्यो, त्यो आफ्नो ठाउँमा छ, उद्धार गरिसकेकोहरूलाई पनि थप व्यवस्थापन गर्नुपर्ने आवश्यकता चाहिँ टड्कारो देखियो क्या। खास गरी बिदामा चाडबाडमा, जसको हामीले त यो आवासीय पनि भनेका छौँ अनि फेरि चाहिँ बालग्राम पनि भनेका छौँ। अब हामीसँग कर्मचारी पनि अब सीमित मात्रै हुनुहुन्छ, त्यसो हुँदाखेरि हामीलाई थप जिम्मेवारीको बोझ चाहिँ, जिम्मेवारीको महसुस चाहिँ भएको छ।
ती बालकको जीवन फर्केर हेर्दा सामान्य छैन। आमा अर्कै विवाह गरेर टाढा गइन्, बाबुले दोस्रो विवाह गरे। पछि सौतेनी छोरीमाथि हाडनाताकरणी अभियोगमा अदालतबाट दोषी ठहर भएपछि बाबु जेल परे। घरमा स्याहार गर्ने कोही बाँकी रहेन। त्यसपछि ती दुई बालक काभ्रेको कुन्ता स्थित सेवक नेपाल बालाश्रममा पुगे। तर त्यहाँ अर्को ठूलो समस्या देखियो, उनीहरूको जन्म दर्ता नै थिएन। यी बालक कानुनी रूपमा नै हराएका जस्तै थिए। आश्रमले जन्म दर्ताका लागि वडा अध्यक्ष उद्धव नेपाललाई सम्पर्क गर्यो। त्यति बेला मात्रै थाहा भयो बालकको ठेगाना चौतारा साँगाचोकगढी नगरपालिका–१४ रहेछ। तर जन्मदर्ता बनाउने काम सहज थिएन। बालकका बाबुको पहिचान पुष्टि गर्न वडा अध्यक्ष नेपालले आश्रम, गाउँ र कारागारसम्म धाउनु पर्यो। गाउँमा बोलाउने नाम एउटा, जेलमा कागजमा अर्को र नागरिकतामा अर्कै नाम भेटियो। अन्तत वडा अध्यक्ष नेपाल र वडा सचिव पुनम भण्डारी कारागारमै पुगेर आवश्यक अनुसूची फारम भराए। टेबुलमै हुने सरकारी प्रक्रिया पूरा गर्न वडा कार्यालयको टिम कारागारसम्मै पुग्यो।
बच्चाहरूलाई चाहिँ हामीले जुन कारणले घटना घट्यो, घटना घटिसकेपछि हामीलाई सम्बन्धित निकाय अर्थात् कुन्ताबाट इन्फर्मेसन भइसकेपछि बच्चाहरूलाई हामीले धुलिखेल जेलमै गएर अनुसूची फर्म भराएर बुवालाई भेटेर चाहिँ जन्मदर्ताका प्रक्रिया 3 महिना अगाडि नै गरिसकेका थियौँ र उहाँहरूलाई चाहिँ अब यो कुन्ता बालगृहबाट तुरुन्तै उद्धार गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले आज चाहिँ हाम्रो नगरपालिकाको टोली र म सहित गएर आज चाहिँ हामीले ती बच्चाहरूलाई चाहिँ आफ्नै अपनत्वमा यो बालगृहमा ल्याउने, यो मेलचौरको बालगृहमा ल्याएर राखेका छौँ।
नयाँ शैक्षिक सत्र सुरु भएसँगै चौतारा साँगाचोकगढी नगरपालिकाले ती बालकलाई मेलचौर स्थित बालग्राममा ल्याएको हो। अब उनीहरूले सुरक्षित बसोबास, नियमित पढाइ, स्वास्थ्य सेवा र आवश्यक हेरचाह पाउनेछन्।
आज जुन दुईजना बालबालिकाहरू हामीले मण्डन देवपुरको सेवक नेपाल भन्ने बालग्रामबाट अहिले चाहिँ त्यहाँबाट हामीले व्यवस्थापन गर्नको लागि यहाँ ल्याएका छौँ। ती बालबालिकाहरू चाहिँ मण्डन देवपुर नगरपालिकामै उहाँको बुबा त्यहाँ ज्याला मजदुरी गरेर बस्ने र बुबाको संरक्षणमा बसिरहेका बालबालिकाहरू पछि बुवा त्यस्तै केसमा जेलमा पर्नुभयो र बालबालिकाहरू संरक्षणविहीन छन् भनेर त्यहाँको महिला बालबालिका शाखा मार्फत यहाँ हामीलाई महिला बालबालिका शाखामा त्यो खालको चाहिँ एउटा मेसेज उहाँहरूले फोन मार्फत जानकारी गराउनु भएको थियो र बच्चाहरू त्यहाँ हुनुहुन्छ भन्ने हामीले त्यो अनुसारको जानकारी पाएपछि अब यहाँ नगरपालिका, ओडा सबैसँग समन्वय गरेर आज लगभग 4 महिना जति बच्चाहरू त्यहाँ बालगृहमा बसेका त्यति भइसक्यो र अब उहाँहरूको चाहिँ स्थायी संरक्षणको लागि नगरपालिकाले नै व्यवस्था गर्नुपर्छ भन्ने भएर हामी सबैजना मिलेर उहाँ ती बालबालिकाहरूलाई चाहिँ बालकहरूलाई चाहिँ यहाँ ल्याएका छौँ। अब त्यसको अरू व्यवस्थापनको पाटो अब नगरपालिकाबाटै हुन्छ।
चौतारा साँगाचोकगढी नगरपालिकाको यो कदम राज्य अभिभावक पनि बन्न सक्छ भन्ने उदाहरण हो। अब यी दुई बालकको भविष्य अन्धकारमा छैन। चौतारा साँगाचोकगढी नगरपालिका 7मा सञ्चालन भइरहेको बालग्राममा अहिले यस्तै 37 जना बालबालिका छन्, जसको अभिभावक स्थानीय सरकार बनेको छ।